आज मिति 2083 साल ज्येष्ठ महिनाको 8 गते शुक्रबार, तदनुसार मे 22 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल ज्येष्ठ महिनाको 8 गते शुक्रबार, तदनुसार मे 22 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको पर्व परेको छ। शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो। ज्येष्ठ महिना अधिक ज्येष्ठ शुक्ल पक्ष षष्ठी तिथि रहेको छ। 17 घडी 40 पलाको भनेको दिनको 12 बजेर 18 मिनटसम्म षष्ठी तिथि रहनेछ र तत्पश्चात भने सप्तमी प्रारम्भ हुनेछ। शुक्रबार हो। तिष्य नक्षत्र रहेको छ 8 घडी 32 पलाको, जो बिहान 8 बजेर 39 मिनटसम्म रहनेछ। त्यस्तै वृद्धि योग रहेको छ 22 घडी 3 पलाको, दिनको 2 बजेर 3 मिनटसम्म रहनेछ र तत्पश्चात भने ध्रुव योग प्रारम्भ हुनेछ। र करणको कुरा गर्दा तैतिल करण रहेको छ दिनको 12 बजेर 18 मिनटसम्म र तत्पश्चात भने गर करण प्रारम्भ हुनेछ। सूर्य वृष राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज अहोरात्र नै कर्कट राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 14 मिनटदेखि 6 बजेर 55 मिनटसम्म चर बेलाको समय रहनेछ भने 6 बजेर 55 मिनटदेखि 8 बजेर 36 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 8 बजेर 36 मिनटदेखि 10 बजेर 17 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 17 मिनटदेखि 11 बजेर 58 मिनटसम्म काल बेलाको समय रहनेछ र 11 बजेर 58 मिनटदेखि दिनको 1 बजेर 39 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 1 बजेर 39 मिनटदेखि दिनको 3 बजेर 20 मिनटसम्म रोग बेलाको समय रहनेछ र 3 बजेर 20 मिनटदेखि 5 बजेर 1 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 5 बजेर 1 मिनटदेखि साँझको 6 बजेर 49 मिनटसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईंभित्र प्रतिस्पर्धात्मक भावना बलियो बनेर जाने खालको योग परिरहेको छ। अरूले असम्भव ठानेको कामतर्फ पनि तपाईले साहसिक कदम आज चाल्न सक्नुहुनेछ। करियर वा व्यवसायमा नयाँ ढोका खुल्ने सङ्केत पनि देखिएको छ भने आकस्मिक भेटघाटले लाभदायक सम्बन्ध निर्माण गराउन सक्ने खालको योग परिरहेको छ। भावनामा बगिएर निर्णय नगर्नु उपयुक्त हुनेछ, अर्थात् भावनामा बहकिनु आज फाइदाजनक साबित हुने छैन। साहस गर्ने मानिसले नै भाग्यको दिशा मोड्न सक्छ, तर साहस भने नगुमाउनुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिरता खोज्ने तपाईँको स्वभावले आज राम्रो परिणाम प्रदान गर्न सक्ने देखिएको छ। परिवार वा सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक सङ्केत पनि देखिनेछ भने आफ्ना विचार स्पष्ट रूपमा राख्न सके सम्मान बढेर जाने योग परिरहेको छ। अधुरो कामलाई अन्तिम रूप दिन सकिने दिन हो आज र शारीरिक आरामसँगै मानसिक सन्तुलनमा पनि ध्यान दिनु उपयुक्त हुनेछ। आफ्नो गति आफ्नै शक्ति हो, अरूसँग तुलना आवश्यक छैन। तसर्थ आफू आफैलाई विश्वास गर्नुहोस्। आजको दिन राम्रो रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने मानवहरूका लागि आजको दिन संवाद कला तपाईँको मुख्य बल बन्ने देखिएको छ। कसैसँगको सामान्य कुराकानीले पनि भविष्यमा ठूलो अवसरको रूप लिन सक्ने खालको योग परेको छ भने अध्ययन प्रस्तुति सञ्चारसँग सम्बन्धित कार्यमा प्रशंसा मिल्ने खालको योग परेको छ भने मनमा योजना लगातार जन्मिन सक्छन् र समयको सही उपयोगले उपलब्धि पनि दोब्बर बन्नेछ। ज्ञान बाँड्दा घट्दैन, अझ उज्यालो बन्नेछ। तसर्थ आफूसँग भएका सिप कलाहरूलाई बाँडेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मानवहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले आज संवेदनशीलता र आत्मीयता बढ्ने खालको योग परिरहेको छ। घर परिवारमा तपाईँको भूमिका महत्त्वपूर्ण साबित हुनेछ भने पुरानो सम्झनाले भावुक बनाउने खालको योग पनि आज परिरहेको छ र आर्थिक विषयमा सोच विचार गरेर मात्रै अगाडि बढ्दा लाभ मिल्ने देखिएको छ भने सन्तान वा प्रियजनबाट आज खुसी प्राप्त हुने खालको योग पनि परिरहेको छ। माया र धैर्यले धेरै कठिन सम्बन्ध पनि जोड्नलाई मद्दत पुर्याउँदछ। तसर्थ धीर बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने मानवहरूका लागि आजको दिन नेतृत्व क्षमता प्रकट हुने सङ्केत परिरहेको छ। अरूलाई मार्गदर्शन गर्ने अवसर पनि आज तपाईँलाई मिल्न सक्ने देखिएको छ भने कार्यक्षेत्रमा तपाईँको सक्रियताले वातावरण उत्साहित बन्ने खालको योग परिरहेको छ। अधुरा योजना अघि बढाउन सही समय आज हो। कुनै कुरा अधुरा कार्यहरूलाई पुरा गर्ने विचार बनाउँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहेको छ र सामाजिक क्षेत्रमा मान सम्मान बढ्न सक्ने सङ्केत पनि देखिएको छ। नेता बन्ने पहिलो शर्त आफूभित्रको डर जित्नु हो। तसर्थ आफूभित्रको डरलाई जित्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने मानवहरूका लागि आजको दिन सूक्ष्म सोच र विश्लेषण क्षमताले आज तपाईँलाई फाइदा प्रदान गर्ने देखिएको छ। सानो गल्ती सच्याउँदा ठूलो उपलब्धि हात लाग्न सक्ने खालको योग परेको छ भने स्वास्थ्य र दिनचर्यामा अनुशासन कायम राख्न सके ऊर्जा बढेर जाने खालको योग परिरहेको छ। आर्थिक हिसाब मिलाउन उपयुक्त दिन देखिएको छ भने मनले खोजेको स्पष्टता बिस्तारै प्राप्त हुने खालको सङ्केत देखिएको छ। सावधानीपूर्वक चालिएको सानो कदम पनि ठूलो सफलता साबित हुन सक्छ। तसर्थ सावधान बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने मानवहरूका लागि आजको दिन सन्तुलन र सौहार्द कायम राख्न तपाईँलाई सफल बन्नको लागि मद्दत पुर्याउने खालको योग परिरहेको छ। अर्थात् सन्तुलन र सौहार्द कायम राख्न सक्दा आजको दिन राम्रो रहनेछ। मित्रता वा सम्बन्धमा नयाँ मिठास पनि थपिने खालको सङ्केत देखिएको छ भने कला, फेसन वा सौन्दर्यसँग सम्बन्धित क्षेत्रमा आकर्षण बढ्ने खालको योग परिरहेको छ। कुनै निमन्त्रणा वा भेटघाटले दिनलाई रमाइलो बनाउन सक्छ आज र आफ्ना इच्छालाई स्पष्ट रूपमा व्यक्त गर्नु आज लाभदायक साबित हुनेछ। जहाँ सम्मान र सन्तुलन हुन्छ त्यहीँ सम्बन्ध टिकाउ बन्दछ। तसर्थ सम्मान र सन्तुलनलाई कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने मानवहरूका लागि आजको दिन गोपनीयता स्वभाव अझ प्रबल देखिन सक्छ र धेरै कुरा मनमै राख्ने बानीले कहिलेकाहीँ तनाव भने बढाउन सक्ने खालको योग परिरहेको छ। त्यसैले विश्वासी व्यक्तिसँग संवाद गर्नु राम्रो हुनेछ। धेरै गुपचुपमा रहनु, धेरै अन्तर्मुखी बन्नु त्यति फाइदाजनक साबित हुने छैन। करियरमा नयाँ रणनीति बनाउनको लागि भने आजको समय उपयुक्त देखिएको छ। विरोधी पक्ष कमजोर हुँदै जाने सङ्केत पनि आज देखिरहेको छ। आफ्नो शक्ति चिच्याएर होइन, परिणामले देखाउने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन स्वतन्त्र सोच र यात्राको भावना बलियो बन्ने देखिएको छ। नयाँ विषयमा चासो पनि बढ्न सक्छ आज र शिक्षा, दर्शन वा आध्यात्मिक क्षेत्रमा मन आकर्षित हुने खालको योग पनि परिरहेको छ। भाग्यले केही अप्रत्याशित सहयोग गर्ने सङ्केत पनि देखिएको छ भने नयाँ परिचयले भविष्यमा राम्रो अवसर आज तपाईँलाई प्रदान गर्न सक्ने खालको योग परिरहेको छ। क्षितिजभन्दा टाढा हेर्ने मानिसले नै नयाँ बाटो भेट्न सक्छ। तसर्थ आफ्नो दृष्टिलाई भने टाढासम्म पुर्याउने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन जिम्मेवारीको भार बढे तापनि त्यसले तपाईँलाई अझ परिपक्व बनाउने खालको योग परिरहेको छ। आर्थिक वा पेसागत योजनामा दीर्घकालीन सोच आवश्यक देखिएको छ भने वरिष्ठ व्यक्तिबाट उपयोगी सुझाव आज तपाईँलाई प्राप्त हुन सक्ने खालको योग पनि रहेको छ। परिवारमा तपाईँको निर्णयलाई महत्त्व दिने सङ्केतहरू देखिएका छन् र धैर्य राख्दा परिस्थिति पनि बिस्तारै अनुकूल बन्ने नै छ। अडिग व्यक्तिलाई समयले अन्तत अवश्य पनि सफलता प्रदान गर्नेछ। तसर्थ आफ्नो लक्ष्यमा अडिग रहनुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नवीन सोच र फरक दृष्टिकोणले तपाईँलाई आज विशेष बनाउने खालको योग परिरहेको छ। समूहगत कार्यबाट सामाजिक गतिविधिमा सक्रियता बढ्ने सङ्केत देखिएको छ भने प्रविधि वा रचनात्मक क्षेत्रमा सफलता मिल्ने सम्भावना पनि देखिएको छ। मनमा रहेको पुरानो योजना कार्यान्वयनतर्फ जान सक्ने देखिएको छ भने अरूभन्दा फरक सोच्नु नै तपाईँको विशेषता बन्नेछ। नयाँ युगको सुरुवात सधैँ फरक सोचबाट हुन्छ। तसर्थ आफ्नो मौलिक सोचलाई, मौलिक विचारलाई सम्मान गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन कल्पना शक्ति र अन्तर्ज्ञान तीव्र बन्ने देखिएको छ। कला, साहित्य वा सङ्गीततर्फ आकर्षण पनि बढेर जानेछ भने कसैको दुःखमा साथ दिँदा मनमा आत्मसन्तोष पनि मिल्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा पानी र आरामको ध्यान पुर्याउनुहोला र मनभित्रको डर हट्दै जाँदा आत्मबल पनि बढ्ने सङ्केत देखिएको छ। सहकार्यबाट पनि आज राम्रै लाभ मिल्ने खालको योग परिरहेको छ। सपना देख्ने आँखा नै भविष्य निर्माण गर्ने शक्ति हो। तसर्थ आफ्नो सपनाको सम्मान गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।